नमस्कार दर्शन नमस्ते। ट्याम्के मयौँ गाउँपालिका वडा नम्बर 9, यो चाहिँ हाम्रो खानी गाउँको भदौरे स्कुलको बाल शिशु स्कुल हो यो। यहाँ चाहिँ धेरै पहिला पनि बालबालिकाहरू पढाइन्थ्यो हैन, अलिक योग्यता भएको एसएलसी पास गरेकै व्यक्तिले चाहिँ यहाँ पढाउने गरिन्थ्यो। भनेपछि अहिले हेर्नुहोस्, ठ्याक्कै यो समय भनेको 10 बजेर 47 मिनटको समयमा मैले यो भिडियो खिचिरहेको समय हो। यहाँ न शिक्षक छन् न विद्यार्थी छन्। हिजो म यो बाटो हिँड्दै आउँदाखेरि एकजना शिक्षक र एकजना विद्यार्थी देखेको थिएँ मैले। तर यहाँ चाहिँ अब यो विद्यार्थी छैनन् भने यो स्कुल राख्नुको अर्थ के हो हैन? यो राज्यको सम्पत्ति चाहिँ किन हामीले खेर फाल्ने? अथवा शिक्षकै राख्ने हो भने पनि एउटा गरिब दुखीको घरमा अब एसएलसी पास गरेका अथवा अहिले त +2 पास गरेका भाइ बहिनीहरू छन् नि त, उनीहरूलाई एउटा अलिक दुःख पाएको व्यक्ति खोजेर चाहिँ उनीहरूलाई जागिर लगाइदिएदेखि कति राहत मिल्थ्यो होला। अब यहाँ शिक्षक हुनुहुन्छ, अब उहाँको जागिर खोज्से जस्तो खोज्नलाई बोले जस्तो लाग्थ्यो, लाग्यो होला, लाग्छ होला कतिपयलाई। तर यो चाहिँ एउटा अलिकति योग्यता भएका भाइ बहिनीहरूले एउटा गाउँमा अडिन सक्ने एउटा वातावरण भइदिएको भए, एउटै मात्र व्यक्तिले अडिन पाएको भए पनि त एउटै मात्र व्यक्तिले पासपोर्ट बोकेर अर्काको देशमा हिँड्न पर्दैन थियो कि, परिवारलाई दुःख सुखले पाल्न सक्थे कि भन्ने एउटा मान्यताका आधारले मैले यो भिडियो बनाएको हो। कसैले पनि नराम्रो तरिकाले नसोचिदिनु होला। अब यो यहाँनिर यो स्कुल राख्नुको औचित्य पनि छैन, यहाँ विद्यार्थी छैनन् हैन। अब विद्यार्थी नभइसकेपछि अब शिक्षकको पनि के काम त? हामीले के हाम्रो सरकारको ढिकुटीबाट चाहिँ तलब मात्र सबैलाई खुवाएर मात्र सक्छौँ त? सक्दैनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि यो स्कुल खारेज हुनुपर्छ र टिचर पालिकाले राखेको कि ओडाले राखेको कि अथवा कुनै पार्टीले त्यहाँ टिचर खडा गरेर राखेको हो, यो पनि छानबिन हुन जरुरी छ। किनभनेदेखि अहिलेको समयमा हाम्रै गाउँघरमा पनि हाम्रै भाइ बहिनीहरू +2 पास गरेका छन् त यार, उनीहरूलाई सानोतिनो केही सहयोगको आधारमा उनीहरूलाई जागिर ल खाऊ, बालबच्चालाई गाउँघरका बालबच्चालाई पढाऊ भन्दा कसले मान्दैन होला त भन्नुहोस् त।